यो बजेटमा गरिएको छ। अब खोतल्दै जाँदा निस्केलान् कतिपय कुराहरू, त्यो अलग कुरा हो। सबैभन्दा महत्त्वपूर्ण पक्ष निजी क्षेत्रलाई कसरी साथमा लिन सकिन्छ भनेर बारम्बार त्यो कुरालाई त्यहाँ एड्रेस गर्न खोजिएको छ। निजी क्षेत्रको अरू धेरै कुरा गरिराखे पनि एउटा महत्त्वपूर्ण माग थियो रिसिभेबलकोसँग सम्बन्धित, त्यसलाई ऐन्य बनाएर एड्रेस गर्ने कुरा त्यहाँ आएको छ। त्यसै गरी सूचना प्रविधिसँग सम्बन्धित विषय, सूचना प्रविधि केन्द्र बनाउने, पार्क बनाउने, हब बनाउने, होइन, गत साल एकै वर्ष मात्रै झन्डै 70 अर्बको सूचना प्रविधि एक्सपोर्ट भएको कुरालाई कसरी फर्दर क्यास गर्न सकिन्छ, फर्दर लैजान सकिन्छ भन्ने सोचबाट कैयौँ कुराहरू बजेटभित्र परेका छन्। त्यसै गरी हाम्रो अलमोस्ट 60% जनसङ्ख्या निर्भर रहेको कृषिलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, कसरी त्यसलाई प्राथमिकतामा राख्ने भन्ने कुराहरू त्यहाँ परेका छन्, होइन। त्यसैले प्राथमिकता उद्देश्यहरू स्पष्ट छन्। त्यति कुरो हो बजेटको सन्दर्भमा मैले बुझिया चाहिँ के हो त भन्दा हामी यही समुदाय हौँ जस्तो लाग्छ। हामी चाहिँ इम्प्लिमेन्टेसनमा अलिक गहिरिएर लाग्नुपर्छ, खर्च गर्ने संयन्त्रमा अलिकति ख्याल गर्नुपर्नेछ। बेलैमा समयमा खर्चको सुरुवात भयो, क्यापिटल एक्सपेन्डिचरको सुरुवात भयो भने जुन टार्गेट 6% ग्रोथको बजेटले लिएको छ र अहिलेसम्मको इन्डिकेसन अनुसार जे जस्तो हामीसँग इन्फर्मेसनहरू छन् तिनलाई आधार मानिराख्दाखेरि 5.5%को भित्र चाहिँ इन्फ्लेसनलाई कन्टेन गर्ने जुन आकाङ्क्षा बजेटले राखेको छ ती कुराहरू हामी यो साल एचिभ गर्न सक्ने खालको म देख्छु। त्यति ठुलो महत्त्वाकाङ्क्षी विषय छैन, बजेटको साइज पनि त्यसरी एग्रेसिभली आइरहेको छैन। त्यति हो कि हाम्रो अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमध्ये विगत 2 वर्षदेखिको सबैभन्दा चुनौतीपूर्ण क्षेत्र त सार्वजनिक वित्तै हो, हामी सबैलाई थाहा छ नि त, होइन। हामीले चालु खर्च हाम्रो नियन्त्रण बाहिर छ, अनि एकदमै फिक्स छ, त्यो अनएभोइडेबल छ। त्यसलाई जुटाउनु पर्ने स्रोत राजस्व जुन हो, रेभेन्यू जुन हो, त्यसका स्रोत सीमित छन्। त्यसमा पनि अलिकति यो आर्थिक शिथिलताको समयमा अझै ट्याक्स, कर्पोरेट ट्याक्स लगायतका कुराहरू केही सङ्कुचन भइरहेको, ब्रड बेस नभइरहेको अवस्थामा त सङ्कुचित छ। त्यसले गर्दा अत्यन्तै च्यालेन्जिङ चाहिँ क्षेत्रमध्येको एउटा क्षेत्र, हाम्रो मेन क्षेत्र च्यालेन्जिङ भनौँ न। एक्सटर्नल सेक्टर हामी सबल छौँ, ब्याङ्किङमा पनि हाम्रो रिपेमेन्ट बाहेक अरू एरियामा खासै प्रब्लम छैन, धेरै नै रिजिलियन्ट नै हामी पाउँछौँ, होइन। ब्याङ्किङ मोनिटरीतिर पनि हाम्रो इफेक्टिभनेस हामी स्पष्ट देख्छौँ। हाम्रो मेन समस्या अलिकति भएको एरिया भनेको चाहिँ यही नै थियो र यो बजेट बनाउन त्यति सजिलो थिएन, यो नम्बरहरू मिलाउन त्यति सजिलो हुँदैन वास्तवमा अर्थमन्त्री र उहाँको टिमलाई। त्यो हिसाबले यहाँनिर नम्बरहरू लगभग 61% चाहिँ चालु खर्च, झन्डै 19% चाहिँ विकास खर्च र झन्डै 20% चाहिँ फाइनेन्सियल एक्सपेन्सेसको कम्पोजिसनमा यो बजेट आएको छ। त्यो चाहिँ कैयौँ सीमाहरूभित्र बसेरै यो बजेट बनेको हो र जुन जस्तो आकाङ्क्षा बजेटले राखेको छ समग्रमा एक खालको विकासको हुटहुटी, एक खालको चाहिँ निजी क्षेत्रलाई सँगसँगै लिएर जाने हुटहुटी यसमा देखिन्छ। यसमा हामी सबैको चाहिँ भूमिका महत्त्वपूर्ण छ। यहाँहरू सबैको सहयोग यो बजेटले एक्सपेक्ट गरेको छ, खास गरी निजी क्षेत्रको। र जहाँसम्म मौद्रिक नीति छ, अब बजेट पछाडि आउने कुरामा हामी छलफलमा छौँ, छलफल सुरु गरिसकेका छौँ। हामी कम्प्रिहेन्सिभ यस्तै किसिमले सबै क्षेत्र सबै स्टेक होल्डरलाई राखेर पनि छलफल गर्छौँ, त्यो प्र्याक्टिस पनि छँदैछ। कैयौँ इन्फर्मेसनहरू हामीलाई आएका पनि छन्। खास गरी मौद्रिकै नीतिमा त धेरै इन्फर्मेसनहरू धेरै कुराहरू पनि हुँदैन, एडभाइजरी कमिटीले पनि टेक्निकल्ली हामीलाई सजेस्ट गर्नुहुन्छ, तर फाइनेन्सियल सेक्टर पोलिसीमा धेरै चासो हामी देख्छौँ। खास गरी यो कर्जाहरूमा ब्याजदरमा धेरै चासो देख्छौँ। ब्याजदरको सन्दर्भमा यहाँहरू सबैलाई थाहा छ, विगत एक वर्षबाट हामी अलिकति सहज स्थिति हुँदै आइसकेपछि 79-80 को तेस्रो त्रैमासबाट हामीले अलिकति एकोमोडेटिभ पोलिसी एडप्ट गरिसकेका छौँ र पछिल्लो पोलिसी रेट हेर्नुभयो भने त 5.5% पोलिसी रेट इभन आरबिआईले एडप्ट गरेको हाम्रो छिमेकी जसको आइएनआरसँग हाम्रो चाहिँ पेग छ, उसँग हामी धेरै जसो धेरै कुराहरू हेर्ने गर्छौँ, कैयौँ कुराहरू हेर्नु पनि पर्ने हुन्छ।
उसको भन्दा 1 पर्सेन्टेज पोइन्ट तल हामी बसेका छौँ अहिले पनि। धेरै धेरै एकोमोडेटिभ पोलिसी हामीले एडप्ट गरिसकेका छौँ। त्यसमा कुनै स्पेस आयो, टेक्निकल कमिटीले गर्यो भने त्यो पनि हामी छँदैछौँ। नहुँदाखेरि हामीले गर्ने ठाउँ अघिल्लो पोलिसी, अघिल्लो रिभ्यूमा पनि हामीले केही सहजता दिएका छौँ। तर मेरो गुनासो पनि छ अलिकति चाहिँ, के त भने मेरो गुनासो चाहिँ अब मैले धेरै समय गुनासो सुने, मेरो पनि गुनासो राख्न पाउनु पर्यो नि। 1.5-2 वर्ष त मैले गाली गुनासो मात्रै सुने। हाम्रो इन्भेस्टमेन्ट प्रडक्टिभ भएन, हाम्रो एक्सपेन्डिचर प्रडक्टिभ भएन। अब त्यो प्रडक्टिभ बनाउनको लागि राष्ट्र ब्याङ्कले लिएका नीतिहरू चाहिँ जुन नीतिहरू छन् तिनको उद्देश्य खास गरी ब्याङ्किङ कर्जा, ब्याङ्किङ रिसोर्सेस, नेसनल रिसोर्सेसलाई सही ठाउँमा सदुपयोग गरियोस्, जेन्युइन प्रयोजनको लागि कर्जाको अभाव हुँदैन, त्यो एसुरेन्स हुनेछ भनेर हामीले गरिएका रिफर्म, हामीले ल्याएका सुधारहरूमा चाहिँ ज्यादै अब्जेक्शन हुन्छ। अनि अब्जेक्शन भइसकेपछि त अनि रिसोर्स त फेरि कहाँ जाने भयो त भन्दा त्यो इन्भेस्टमेन्ट त प्रडक्टिभ त हुने भएन। यो कुरोमा चाहिँ हामी सबैले बुझिदिनु पर्नेछ, सबैले सहयोग गरिदिनु पर्नेछ, हैन। मेरो हार्दिक आग्रह छ यहाँहरू सबैलाई, नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हामीले मौद्रिक नीति बनाइराख्दाखेरि हामी एकदमै खुला भएर मौद्रिक नीतिको चाहिँ ड्राफ्टिङ गर्ने नै छौँ। तर सँगसँगै यहाँहरू सबै आफ्नो व्यवसायमा, बिजनेसमा एक्टिभली लाग्दिनुहोस्।
टिप्पणी।